विश्वास गरेर नै हामीले सहमति गरेर गएका हौँ।
कि 84 पर्खिनुपर्छ उहाँले भने जस्तो शिक्षकहरू अब 84मै
होइन होइन, यस्तो छ, यो सरकारले विधेयक जारी गर्नुपर्छ, होइन भने अयोग्य हो। किनभने हामीले राज्य उहाँहरूलाई चाहिँ किन पठाएको, हामीले चुनावमा जिताएर किन पठाएको? उहाँहरूले आफ्नो गर्नुपर्ने काम गर्नु पर्दैन। 72मा संविधान जारी भएपछि 3 वर्षभित्रमा उहाँहरूले चाहिँ ऐन नियम कानुनहरू बनाउनु पर्ने हो कि होइन? 10 वर्ष भइसक्दा उहाँहरू बनाउनु त अयोग्य हो क्या? उहाँहरूलाई पदमा कसरी बसिरहन सुहाउँछ भने? जुन काम गर्नका लागि हामीले पठाएका छौँ त्यो कामै नगरिकन उहाँहरू बस्नुहुन्छ भने उहाँहरू अयोग्य होइन। यो राष्ट्रमाथिको धोका होइन, यो तपाईँ हाम्रो ट्याक्स छलेर बस्नु भएको होइन उहाँहरू, हाम्रो यो धोका होइन, राज्यलाई धोका होइन। आज चाहिँ शिक्षकलाई अयोग्य भन्दै गर्दा शिक्षकले पढाएका विद्यार्थीहरू त अन्तर्राष्ट्रिय बजारमा त खपिरहेका बिकिरहेका छन् नि त, अन्तर्राष्ट्रिय बजारमा उनीहरू प्रतिस्पर्धा गर्न सफल भएका छन् नि त। तर समस्या के हो यहाँ? उनीहरू चाहिँ यहाँको चाहिँ शिक्षा गुणस्तरहीन होइन कि यहाँको शिक्षा गरी खाने शिक्षा भएन, यहाँ टिकाउने शिक्षा भएन क्या। अब यो पोलिसी बनाउनु पर्यो नि त, त्यही अनुसारको पोलिसी ल्याउनु पर्यो। पोलिसी बनाउने काम शिक्षकको होइन, त्यो पोलिसी राज्यले बनाउनु पर्यो। शिक्षा युवाहरूलाई विद्यार्थीलाई यहाँ टिकाउने खालको शिक्षा विधेयक उहाँहरूले ल्याउनु पर्यो। यो समग्र राष्ट्रका हितका लागि छ, होइन भने पुनः फेरि हामी शिक्षकहरू आन्दोलनमा आउने वातावरण आशा छ। यो सरकारले अवश्य पनि हाम्रो शिक्षा विधेयक यथाशीघ्र चाहिँ जारी गराउँछ भन्नेमा हामी विश्वास छौँ।
भनेको 84मा केही हुन्छ? सरले अघि पनि जोड्नु भएको छ।
यो होइन, यस्तो छ, अब 84कै यस्तो छ, 84कै कुरा अहिले हामीले नगरौँ, हामी शिक्षक हौँ।
अब निर्वाचनमा होइन गुनासो पोखिरहनुहुन्छ तपाईँहरू पनि कुनै न कुनै पार्टीलाई त एउटा भोटर्सका रूपमा त आस्था हुन्छ।
होइन, विचारगत आस्था हुन सक्छन्, विचारगत आस्था हुन्छन्, आफ्नो विचारका हिसाबले कुनै दलसँग नजिक भइएला त्यो फरक कुरा हो। र 84 नै 84 भनेर भन्दै गर्दा त्यो पनि हुन नहुन हुँदैन भन्न सकिँदैन। यद्यपि अब यो सरकारले विधेयक छिटोभन्दा छिटो ल्याउँछ, विश्वस्त छौँ।
परिवर्तन सम्भव छ, होइन?
हामी पुनः सडकमा आउने वातावरण नबनोस्, यो शुभेच्छा हो हाम्रो।
अन्तिममा सर जाँदा जाँदै परिवर्तन सम्भव छ भनिरहँदा।
हजुर, पक्कै पनि सरकार चाहिँ जिम्मेवार ढङ्गले शिक्षकका माग मुद्दाहरूमा चाहिँ जिम्मेवार तरिकाले अगाडि बढोस्, यही कामना छ, जसले गर्दा समग्र सार्वजनिक शिक्षाको गुण।